तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। यो दुई लाइन गीत चाहिँ मेरो 17 सिटे हेलिकप्टर लागि, I love you. सासूको छोरीको लागि होइन, यो 17 सिटे हेलिकप्टरको लागि हो। यो त अनि शिवजी बौलाउँदा जन्मेको जस्तो छ त हौ अनि हौ। उठाउनु त आन्टी, खुट्टा कस्तो टेक्छ पछाडि के हो? अनुहार त ए राम्रो रहेछ लु, मजाको है यसपालिको माउ चाहिँ यो चाहिँ।
यो भदौमा ब्याउँछ। भदौ साउन अन्तिममा ब्याउँछ।
यो चाहिँ हो 32मा 32 लक्षण भएकै आन्टी। अगाडि पनि ढ्याप्प डबल लाङको, थुतुना पनि छोटो, कान ल्याब्राक्क, अदुवाहरू टिक्रिक टिक्रिक टेक्ने, एकदम राम्रो रहेछ ल। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाटा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट राई माइलीको बेबी चाइल्डहरू चाहिँ लुक छान्नुको लागि खेरुवा 5बाट पनि सम्झिसक्नु भएको छ भने अब खेरुवा 5तिर जानुभन्दा अगाडि चाहिँ चमाचम तरिकाले चाहिँ आज फेरि हर्कजङ किराँती पनि मुन्टिसकेको छ। लाटाकाटा फ्रेस हाउसदेखि मासतिरपट्टि इन्द्रेणी होटल अगाडिपट्टि है। हर्कजङ किराँती पुरा भर्खर सुतेर उठे जस्तो पनि छ भने अब इन्द्रेणी होटल बबालै छ, चमाचम नै छ होइन। भने अब यतापट्टि चाहिँ निन्द्रा लागेर एकदम अब ग्रस्त ग्रस्त ग्रस्त, यस्तो तातो घाममा हिँड्नु पनि नसकेको अवस्था। यहाँको चटपटे घिचिसकेपछि हेगेरे निन्द्रा सिन्द्रा यस्तो हराउँछ, यस्तो हराउँछ भने यहाँनिर फेरि लड्कीहरूले घिच्ने चमाचम के भन्छ यसलाई, चिप्स होइन दिदी? चिप्सहरूको आइटमहरू पनि बबाल बबाल पाइन्छ होइन। हाम्रो लाटाकाँडा फ्रेस हाउसदेखि अलिकति मासतिरपट्टि मात्रै हो। मकैहरू पनि घिच्न चाहनुहुन्छ भने मकै पनि बबाल पाइन्छ। यो मकै चाहिँ फेरि त्यो अब कौडा नहुनेले घिच्दा पनि हुन्छ, एक दुईवटा चाहिँ हुनु पर्यो कौडा होइन, त्यस्तोले पनि मजाले घिच्नु सकिन्छ। अब यहाँ यो के अरे, यो यसको नाम चिप्स, चिप्सहरू चाहिँ बबाल बबाल आइटमको पाइन्छ। जस्तो घिचे पनि छ, पिरोबाट पनि छ, नुनिलोबाट पनि छ, हरेक किसिमको चिप्सहरू हजुरहरूले पाउनु सक्नुहुन्छ भने बेच्नुको लागि पनि, पसलमा बेच्नु राख्नु चाहनुहुन्छ भने पनि उहाँहरूले बेच्नुको लागि पनि, बेच्नेलाई पनि सुपथ मूल्यमा दिनुहुन्छ होइन। हामीलाई चाहिँ निन्द्रा लाग्दाखेरि चाहिँ ठ्याक्क यहाँ आउँछौँ, हावा बबाल आउँछ, पूर्व फर्केको हाउस हो होइन। हावाको कुरै नगरौँ, यहाँ आएपछि झन् निन्द्रा लाग्छ। निन्द्रा लागिसकेपछि यहाँको चटपटे घिचेर ट्याक्क यो चिप्सहरू घिचिसकेपछि बबाल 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 निन्द्रा सिन्द्रा पनि हराउँछ भने अब चाहिँ हामी गटङटङ हाँडी घोप्टे लुक छान्नु पनि जाने हो। हर्कजङ किराँतीको थुत्रे नपत्याइ हेर्नु, पुरा निन्द्राले व्यस्त भएको त चटपटे घिचेको च्वाट्ट पनि हो। अब चाहिँ हामी स्वाट्ट हाँडी घोप्टे लुक छान्नुको लागि दुईजना गटङटङ उसकै भटभटेमा जाने है खेरुवातिर। मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ। ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट पप, I love you. Rai माइलीको baby child look छान्नको लागि चाहिँ हामी आइसक्यौँ। गर्मी पनि धेरै छ, घाम टन्टलापुर लागेको छ। मुख सुको चटपटे घिचेर आएको अहिले स्वास स्वार फपाउँदै। दिदी लु आउनु त हेरौँ, कतापट्टि छ बच्चा? तल्लोपट्टि। कतिवटा पो लड्का, कतिवटा लड्की पो? दुईटा लड्का, चारटा लड्की, तिनवटा छ भने चाहिँ। ए, एउटा राख्नु हुने। लु लु आउनु त, यतै मुन्टिनु नि त दिदी, यतै यतै। होइन, यतै मुद्दा मिलाउनु पऱ्यो नि त चमाचम। यतैपट्टि आउनु न मुद्दा मिलाउनु। हेर त, पहिले पहिले यो पुल हाउस पनि थोरै खेल्दैन थियौँ हामी, आम्मामामा। अहिले चाहिँ अब पुल सुल खेल्नु पनि छोडियो। यो पनि समय अनुसार मात्रै रहेछ हौ। अब यो पुल फेरि अरू कसै कुनै ठाउँमा नयाँ ठाउँमा लगेर जोड्यो भने 4-5 महिना चाहिँ जोड चल्छ। अनि त्यहाँदेखि 4-5 महिनादेखि चाहिँ वाक्क हुन्छ मान्छेलाई वाक्कै। स्नुकर पनि त्यस्तै खुब खेलियो हौ पुल र स्नुकर चाहिँ। अब राई माइली फेरि यहाँको बबालै छ, बड्कै छ।
उताडि जाऊ त लु, बेबी चाइल्ड उताडि खेदाउ त चमाचम। मुन्ट्यो है, मुन्ट्यो भनेपछि अब लेडिज जेन्ट्स हेर्नु पऱ्यो होइन। आमामा हेर राईमाईले च्वाक च्वाक गरेको। यो ठुलो लड्की नै रहेछ सोसरी। ऊ त लड्का एउटा छिरो, यो एउटा लड्का ठुलो ठुलो लड्की, तिनवटा, त्यहाँ चारवटा छ त।
चारवटा बुचा छ,
सानो पनि बुच्चा रहेछ एउटा
एउटा सानो रहेछ,
सानो, उयो दुईवटा पनि बुच्चै होला जस्तो लाग्यो मेरो विचारमा।
एउटा ठुलो।
चारवटा बुचा छ, जेसुकै होस् दुईवटा भुनी छ कि एउटा राख्नु खोजेँ मैले।
अँ आमामा भुँडी त भ्यान्टे।
यो ठुल्ठुलोमा चाहिँ के छ?
हजुर, यो एउटा ठुलो भुनी हौ, एउटा ठुलो भुनी एउटा बुच्चा रहेछ क्या।
त्यो बुच्चा त सानै सानो रहेछ।
सानो सानो रहेछ बुच्चा मेरो विचारमा क्या।
ऊ त पल्लो छेउको के छ त? बुच्चै हो।
लट्ठी ल्याउ न, लट्ठी, सानो लट्ठी ल्याउ न हौ, कक्रेर नबस्छ, सानो लट्ठीले ट्याक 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 घोच्छ त थाहा हुन्छ नि त। यो एउटा बुच्चा
एउटा त खाइलाग्दो देखेँ।
मान्छे देख्नु भने त यसलाई त टोक्नु पो खोज्छ।
अँ रहेछ, मदर चाहिँ टोक्नु खोज्छ। एउटा भुनी छिरो, एउटा भित्र भुनी छिरो। यो ठुलो बुच्चा एउटा हो, यो त्यो लड्की हो, ऊ त पनि लड्की, दुई लड्की देखेँ होइन।
यो के हो? यो भुनी रहेछ।
यो लड्का, दुईवटा लड्की देखिसक्यो, दुईवटा लड्की, तिनवटा लड्की देखियो।
यो लड्का लु भइगयो त।
लु यहीँ रहेछ एउटा ठुलो, उयो पल्लो छेउको मात्रै छ बुच्चा, पल्लो छेउको मात्रै छ बुच्चा चाहिँ।
ठुलोमा ऊ त एउटा चाहिँ खाइलाग्दा त्यो साइजको चाहिँ हुनुपर्छ ल।
अब के गर्नु, अब सबै थोक मिसिनले बनाए जस्तो हुँदैन नि त हौ। अब एउटै आमाको छोरा, अँ एउटै आमाको पनि छोराछोरी होइन आन्टी, कुनै काले, कुनै गोरो, कुनै पुड्के, कुनै अल्गो हुन्छ नि त हौ।
दुईवटा अलिक ठुल्ठुलो छ हौ।
कति राख्नु भएको छ दाम चाहिँ
एउटा
दाम कसरी भन्नु त?
तपाईँले?
मैले कोही भनेको छैन,
लु भन्नु त, ठ्याक्क दाम भन्नु।
तपाईँ चाहिँ भन्नु त लु।
होइन यस्तो कि अब तपाईँ बेच्ने मान्छे हो, तपाईँले पनि भन्नु पऱ्यो नि त मेरो दिदी। हामीले
5000 गोटा दिनु नि साला खाला।
आमामामा, साला खाला 5000 कोटा।
अहिले गाह्रै छ अहिले
लु कसरी त लु भन्नु नि त
ए भगवान्, साला खाला 5000 भनेपछि त नि अब जिउँदो लास पम्चरै भन्छ त।
तपाईँहरू भन्नु न।
नस्काको बच्चाहरू
5000मा त अहिले बुच्चा पनि हिजो ल्याएको रहेछ, दुईवटा ल्याएको थियो पर मैले सुँगुर उठाएको ठाउँमा।
5000 मात्रै
हिजो कसले ल्याएको थियो क्रस पाठाहरू हर्कजङ?
क्रस पाठाहरू
अँ पाखरीबास हेमसागर क्रस लिएको रहेछ, कसले लिएको थियो?
गाउँले ल्यायो।
गाउँले नि लिएको थियो। 5000 कोटा बुच्चा ल्याएछ क्या।
मैले भने मिलाउनु नि।
अब यो तपाईँले त्यत्रो भन्नुभयो कि अब बुच्चा हेर्नु न, नक्सै मात्रै छ बुच्चाहरू त, खाइलाग्दो भुनी छ। यो एउटा बुच्चा अलिकति ठुलो, यो बुच्चा हो।
दुईवटा छ ठुलो,
बुच्चा ऊ त हेर त हर्कजङ, त्यो के हो? त्यो लड्किने हो भने उता उभिएर पिसाब हेर्दैछ।
सबै
ऊ यो पनि लड्किने, ऊ यो ठुलो बुच्चा खाइलाग्दो चाहिँ यो रहेछ क्या बुच्चा कि। सरदर यसो गर्नु न, 3000ले गर्नु न, 3ले गरिदिनु।
मैले त्यही सरदर तिनले गाउँ
तिनले त कति भेट्छ र पाँचवटाको?
5 6वटाको 18,000 भेट्छ नि। अब यो भुनी त के गर्ने होइन, भुनी त हामीले पनि अब बेचेर लानु सकिँदैन, अहिले भुनी बिक्री पनि हुँदैन क्या।
तपाईँ एउटा बुच्चाबाट अलिअलि हान्नु
यो बुच्चा त यो भुनी हेर्नु होइन, यो भुनी हेर्नु, अनि यहाँको बुच्चाहरू पनि त यही भुनी जत्रो जत्रो त छ। त्यो त 3500 3000ले नै बेच्नुपर्छ हामीले। खाने भनेको यो ठुलो बुच्चाबाट खाने हो, अनि दुईवटा भुनीबाट 500-500 आयो भने
सुठी नै 3000 गोटा। यहाँ फाटाफुटो मागिरहेछ कि त्यो अब लाउनु त लाउँछ नि, एउटा दुईवटा लगिदिन्छ, अरू लगाउँदैन। मैले त्यही भएर नदिरहेको।
हो। अब ठुल्ठुलो लान्छ, यो ठुल्ठुलो स्वाट स्वाट परिकाको लान्छ। उयो दुईवटा भुनी हो क्या, ठुलो ठुलो भने।
केही भन्दिनँ म पनि तपाईँहरूलाई नै भन्नु गयो, मैले अरूलाई भनेन पनि होइन।
हजुर
20,000 दिनु नि त, म केही भन्दिनँ।
होइन, महँगो
20,000।
अनि के मलाई 2000 त
लु यसो गरिदेऊ, यसो गरिदेऊ, 1000 रुपियाँ थपिदेऊ आन्टीलाई। होस् लु, बिचरा मलाई नि अब भन्नु आउनुभएको थियो कि हिजो मासु पनि लिन आउनुभएको थियो कि मैले उहाँ आन्टी आउनुहुन्छ हिजो चाहिँ म बसेको थिएँ, देऊ न 1000 थपिदिनुहोस् लु।
जहिले जान्छु म। होइन 2000 छोड्नु न,
एउटा बुच्चा
एउटा बुच्चा हेर्नु न, बुच्चै सानो सानो छ कि अझै यहाँ फेरि एकमुखीहरू छ जस्तो लाग्दैछ मलाई फेरि एकमुखे।
20,000 त्यो अस्ति पाठा मऱ्यो क्या मेरो थुप्रो मरेर बाँच्यो क्या एक मुठो।
आन्टी एकमुखे छ कि छैन? ऊ दाना एउटा मात्रै भएको छैन नि, आँडे फोकेहरू छ कि जस्तो लाग्यो मलाई त।
अब म छान्दिनँ, मलाई
ठुलो चाहिँ आँडे हो कि जस्तो लाग्यो हौ अर्को जङ।
भोलि
होइन बा 19,000 20,000 गरौँ न।
1000 लगाइदियो त मैले नि भने त
भोलि
तपाईँले
यस्तो तातो घाममा अहिले छैन क्या पाठाको।
तपाईँको भुँडी मार्छ, उयो सानो सानो बुच्चा छ, त्यो के
छुट्टी नै
लु 500 थप्देऊ, 500 लु देऊ न, देऊ लु 500 देऊ न
सकिँदैन हौ।
यहाँ आऊ
हौ, 500 थपिदेऊ न अर्को जङ लगाइदेऊ न।
भनिराख्नु।
500 लगाइदेऊ लु, 500 लगाइदेऊ, लगाइदेऊ न,
साह्रै सानो छ यो, भुँडीले मार्छ क्या, यो
500 चाहिँ थपिदिनु नि त।
देऊ न, थपिदेऊ।
भुँडीले बिगार्छ क्या।
बिचरा आन्टीले कसैलाई भन्दैन क्या, मलाई नै भन्नुहुन्छ हौ, थपिदेऊ न, माया गर न हौ बिचरा।
धेरैचोटि कति दिन
दोहोरो पो हेर्नु पऱ्यो त।
19.5 हुन्छ कि भोलि उठाउँदा हामी 15,000 आउँछ ल, 4,500।
अब चाहिँ कति भयो हेर्नु त?
भोलि आउनु
5.5 देऊ ल।
भोलि
म गर्छु
बिचरा आन्टी अब यो जहिले मलाई नै भन्नुहुन्छ, पाठाहरू हुँदाखेरि पनि कसैलाई भन्दैन, होस् न त हौ, कहिलेकाहीँ नाफा नआए पनि।
ठुलो पनि लगिरहेको छ नि त भाइले।
अँ ठुलो पनि दिनुहुन्छ नि त।
ठिकै छ ल।
ल लु आन्टी गुनासो नगर्नु ल।
गुन्द्रुकै भाउमा दिएन
होइन गुन्द्रुकको भाउमा
अहिले पाठै बिक्री छैन क्या।
तपाईँको त्यो एउटा बुच्चा जस्तो भए ठिक हुन्छ क्या। तपाईँ फेरि
अब त सानो सानो त अनि लुखुरे मुसा जस्तो छ, त्यो त अब 3000 3500ले बेच्नुपर्छ बुच्चाहरू पनि। अनि त्यो दुईटा बड्का भुनीहरूबाट चाहिँ 3500 रुपियाँ गोटाले बिक्री हो भने पापन चाहिँ आउँछ कि। अहिले पाठा अब छैन नि त हाई रेट।
दाइको भिडियो आएर हेर्दैछु रे।
ए लु लाइभ हेर्दैछ ल भाइ, लाटाकाटा फ्रेस हाउस पनि चाहिँ यसो फलो गरिदिनु ल भाइ।
होइन भोलि उठाउँदा
कतिखेर आउनु
भोलि होइन, आज के बार हो?
भोलि बिहान आज होइन बिहान पनि आउन सकिन्छ होइन, नभए भोलि
आज आइतबार होइन? अनि भोलि बिहान राति नै लानु पऱ्यो नि त।
बिहानको राति होइन आउला,
बिहानको राति अथवा बेलुकै लाँदा पनि भयो। अँ भरे बेलुका चाहिँ हौ, बेलुकाखेरि लैजाउँ न अनि।
भरे बेलुका?
अँ बिहानै आउने लु।
भरे बेलुका बिहानै आउँछ। राति नै उठाउनुपर्छ।
अँ बिहानै आउँदाखेरि मलाई भन्नु, म पनि जान्छु उता, उयो पनि निकाल्नु पर्नेछ, के भन्छ डाइनोसर पनि किन्नु जानुपर्नेछ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पपप, दुई चारवटा चाहिँ पपप पपप नै हो होइन, तर दुई तिनवटा चाहिँ अलिक अब लुते लुते, अब एउटै आमाको सन्तान पनि कोही ठुलो कोही सानो, कोही लुते कोही लङ्गडे कोही काला सोना होइन, कोही गोरो पनि हुन्छ। एकछिन यहाँ आउनु, एकैछिन यहाँ बसौँ हौ। भाउजू गाउँ छ कि पाठाहरू सोधौँ, भाउजूको छोरीकोमा हुन्छ यता माथिल्लोपट्टि। आउने बित्तिकै मुन्टिहाल्ने होइन क्या, आउन यहाँ बसौँ।
मेरोमा ठुलै छ लाने।
लु हिँड्नु त देखाउनु, लु लु हिँड्नु त भाउजू कतापट्टि? यहीँ यहाँ भाउजूको पनि छ अरे, मुन्टी पनि त आऊ त, भटभटी त्यहाँ राख नि एकछिन हौ। लु आउनु त, लु भाउजूले हिँड्नु। लड्का कि लड्की छ?
लड्की लड्की खतौडा
लड्की लड्की छतौरा। ए तातोले गर्दाखेरि हेर कस्तो छिटो तातिन्छ आइफोन पनि। लु त आउनु त भाउजू।
ऊ त्यहाँ तल
ए हिँड्नु हिँड्नु त, यहाँ हाम्रो भाउजूको पनि हेरिदिउँ चमाचम कस्तो छ। हाँडी घोप्टे दुईवटा छ अरे भाउजू, लेडिजहरू हो, लेडिज चारवटा रहेछ त जम्मा त। कुन चाहिँ ठुलो कि सानो छ बुच्चा? ए यो तिनवटा चाहिँ बेच्ने भाउजू?
अलिक सानो छ नि,
तिनवटा। बुच्चा अलिक सानो रहेछ, बुच्चा चाहिँ दिनु नि त नत्र
बुच्चा चाहिँ लान्छु बुच्चा चाहिँ लाने।
सबै बेच्दैन।
यो बुच्चा चाहिँ यो खालको बुच्चा चाहिँ भएको थियो भने अब यो सानो छ फेरि बुच्चा।
लड्की किन्दै किन्दैन।
सानो।
हिजो यत्रो यत्रो 4000 गोटाले बेचेछ यार बुच्चा भुनी खसी बनाएको क्या।
हो त्यस्तो भाइको घोटिलाई
तर फेरि त्यो चाहिँ कस्तो थियो भने नि, त्यो मासु खाने बाँदर हुन्छ नि एउटा यति लामो थुतना भएको, त्यस्तै खालको थियो क्या। अनि त्यो त अब बिचराले खसी बनाएर पालेको क्या, पर मेरो माइली बुहारीले बहिनी हो।
यो चाटा कति दाम राख्नु भएको छ त?
हजुर
घरकै हो यो?
बुच्चा तिनवटा मात्रै बेच्ने भनेको त, बुच्चा त के बेच्नु,
बुच्चा त बेच्ने हो त, लाने त
बुच्चा चाहिँ नबेच्ने,
सानै छ।
लाने
यही हो यसको मदर्स चाहिँ।
हजुर
त्यो चाटाको दाम गर्नु भुनीको चाहिँ भयो भने यो साइजको बुच्चा दाम हुन्थ्यो,
यो खालको बुच्चा भए त है सर्लक
दामी हुन्छ नि।
यो ठुलो जत्रो
यो साइजको तिनवटा
सर्लकमा 8000 गोटाले नबोलिदिन्थ्यो हौ।
आँखा चाहिँ लिएर पाइँदैन।
बुच्चा भए चाहिँ
त्यो भुनीको फेरि यस्तो हो क्या, भुनी अब
सर्ट सर्ट लगिदिन्थ्यो।
भुनी चाहिँ कसरी त?
भुनी त फेरि हुन्छ, भुनी त फेरि त्यसो
यत्रो भुर्किसकेको छ, छोरा खाँदैन, मजाले चारो।
भुनी चाहिँ अब यसो गर्नु,
हेर वनस्पति चारो घिचाको यस्तो मजाको राम्रो भएको पाठा हो यो भयो।
यो अब भुनी हो भने त हामीले 5,000 किनेको हो, 5ले पाएको
कुनलाई?
हुन्डी मुन्डीको
ए त्यो 2200 उसले नै दिएको, मैले नदिएको।
कसले?
त्यो के अरे के भन्छ तलको काममा लगाएको बाउ
20,000।
ए चारटालाई
टाटालाई नै तिनवटा मात्रै, बुच्चा त होइन, भोलिलाई मात्रै।
को कामना भन्नु
हाम्रो छेउ अरे मामाले अरे।
उयो क्या उसको सम्धि उयो रत्नेको।
अँ बुझेँ मैले। अँ तिनवटालाई 22,000 दिएको। अँ खतरा दाम रहेछ नि लु।
नराम्रो दाम लाग्यो। यो भुनी सकिँदैन, बुच्चा भए चाहिँ नहाल्नु 9,000को डाल्नु।
सकिने 8-9सम्म त्यस्तै नि हो चारटालाई।
25 दिनु नि त अनि भइहाल्यो त अनि। तिनवटालाई हो त्यो, तिनवटा त्यो सानो त के गर्नु त अनि?
सात 21
सकिँदैन के
सानो बुच्चा दिइहाल्नु 5,000।
22,000 दिइसकेको।
यसलाई?
भाउजू 22,000 दिइसकेको कि चारवटालाई दिएको 22,000 हौ?
कुन चाहिँ तिनवटालाई हौ? यताले दिने भने त म सबैलाई त 30,000
पैसा पनि सकिसक्यो, 5,000 लैजान्छ सानो।
यो चाहिँ दिनु नि त, यो 5,000मा यो बुच्चा चाहिँ
किन दिने यो चाहिँ? झन् खसी पार्टी पारे सबै लाने हो, दिन्छु नि। सबै बेच्नु पर्ने छ क्या, म यहाँ बाहिर जानु काम छ नि। लु दिनु लानु न नि।
25,000 दिन्छु लु, काचा कुचुक चारवटाको।
यसको 5,000 भयो, त्यसको के भन्छ
त्यो भुनी त गाह्रो म सक्दिनँ बेच्नु।
25,000 बोल्नु चारवटाको दिनुहुन्छ?
अस्ति लगाएर मरेर मलाई 6,000 गोटाले बेचेर त हुने नि।
कसलाई दिन्छ?
25,000 दिन्छु लु चारवटाको। औँलाले हिसाब नगर्नु, कस्तो कहाँ भयो भन्नुहुन्छ, मजाले भयो त हौ।
कहाँ अनि भयो त नि? भएन त नि। 22 पनि पुगेन यता तिनवटाको, त्यसको 5,000 त भयो।
यो त होइन, यो त भुनी त लाँदैन, यो कहाँ 7,000 गोटाले बिक्री हुन्छ हौ। यो बेलबारी लग्यो भने त उही सेक्ने मात्रै हो।
दिने दिइहाल्नु
यो चाहिँ म कसो भने अब यो बुच्चा बरु उता बेच्नु लाने, यो तिनवटा भुनी चाहिँ म पाल्नै लान्थेँ क्या।
नदिनु, 30,000 दिन दिन्छु सबै
25मा चाहिँ
यो हर्कजङ बुझौ न, उता बुच्चा चाहिँ बरु मिलाउने दाममा, अन्त यो तिनवटा चाहिँ म घरमै पाल्थेँ क्या।
30मै।
मेरो सुँगुर काट्ने सुँगुर मैले निकालिसकेँ नि त होइन।
अनि पाले कस्तो दामी छ। एकैछिन
दामी त अब यस्तै हो कि यसले चारो घिचेको देखेर चाहिँ, वनस्पति चारो घिचेको देखेर मात्रै मैले लानु खोजेको क्या।
30मा जम्मै दिन्छु।
लु जाउँ लु जाउँ।
छ नि त दसमा
त्यो पनि ढाड भाँचेको रहेछ, कमर बारुली हो फेरि, लड्का जेन्ट्स पनि
धान भाँचेको जे भए पनि बुच्चा खसी पारेको,
कहाँ लगाएर बेच्ने भुनी
हो कि। खसी पाऱ्यो भन्दैमा चाहिँ अब स्वर्गकै अप्सरा जस्तो त हुँदैन नि त हौ भाउजू हौ।
खसी पारिसकेको खर्च लागेन, 400-500 त्यतिकै गइरहेछ। जुकाको दबाई पनि खुवाइसकेको।
म चाहिँ यो तिनवटा चाहिँ पाल्थेँ क्या घरमा, यतिखेर लगेर ठ्याक्क खसी बनायो भने नि ठिक्क पनि हुन्छ।
अन्त पाल्नु राम्रो छ त, लानु। खसी बनाउनु भन्दै थियो कि यहाँलाई दुईजना चाहिन्छ अरे।
होइन यतिखेर ठिक्क हुन्छ खसी बनाउनु।
ठिक्क छ,
भुनीहरूलाई
अँ यस्तो दामी हुन्छ खसी बनाएपछि।
कस्तो राम्रो। चारो पनि कम्ती मजाले खाँदैन।
दिइहाल्नु 25मा दिइहाल्नु।
लु भाउजू विचार गर्नु।
25मा त नदिने, हिजै दिएको थियो त।
25मा यो त 25मा त
अब 25 पनि हिजै दिएको थियो, 22 पनि हिजै दिएको थियो भन्नुहुन्छ, कास्टिक नगर्नु है।
होइन मतलब 5,000 त्यसलाई छुट्याएर यता त दिएको थियो नि त 22। अब
22 त होइन होला, त्यो चाहिँ गफै दिनुभयो तपाईँले भाउजू,
के नहुनु, 22 दिएको 5,000 4,000।
त्यो चाहिँ गफै दिनुभयो होइन। 25मा हो भने लगिदिने सबै ब्ल्याङ ब्लुङ।
हेलो, म यता
घाम पनि कत्रो लागेको त हौ।
यस्तै ट्याटु हानेको थियो अघि त्यो उहाँ दमकको लोकद्रा मुनि भेटेको कि
प्याक गराएर
ए मान्छे त्यो ए हो र,
मारेर खोलाभित्र हालेकोमा क्या, यस्तै ट्याटु थियो हातमा, फुलै फुल भएको
ठ्याक्कै यस्तै त्यहाँ
हो र
कुन चाहिँले
ट्याटु हानेको केटी
होइन, मैले फेसबुकमा हेरेको थिएँ अघि।
जिउँदै प्याक गरेर खोलातिर फाल्थ्यो।
अँ
मारो होला नि के जिउँदै त।
त्यस्तो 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 लाइक सेयर नहान्नु
ल भाउजू अब छोडिदेऊ न हौ, त्यस्तो त्यस्तो हो, त्यस्तो गर्नु हुँदैन, त्यस्तोले गर्दा डुब्छ त, बिग्रिन्छ त आइडीहरू।
नहानेर म त तेरो मेरो बिग्रिन्छ।
अब यसो गर्नु भाउजू, तपाईँ 28 नभन्नु होइन, चिसो पनि घिच्यौँ, गुलियो गुलियो घिचे मुद्दा मिलाउनु पर्छ भाउजू। अब तपाईँ त्यति 28 नभन्नु, हामी पनि 25 भन्दिनौँ, 1000 थपिदिन्छौँ, 26मा दिनुहुन्छ हुन्न लु भन्नु भाउजू।
त्यसो गर्नु
26मा त्यो तिनवटा भुनी चाहिँ म आफै पाल्छु, बुच्चा चाहिँ लान्छु क्या। भुनी बिक्री नै हुँदैन मेरो घरमा, मैले सुँगुर सबै झिकिसकेको छु, काटिसकेको छु कि पाल्नु लान्छु म तिनवटा चाहिँ। यो बुच्चा चाहिँ लगेर बेच्ने हो। बुच्चा पनि हेर्नु, त्यसको गाला र अगाडिको थुतुना उस्ता उस्तै छ, चुच्चो चुच्चो परिगएको, मासु लाग्दैन, कमर बारुली हो त्यो, ढाड भाँचिएको हो क्या। अर्को जग्गा थाहा छ, हेऱ्यौ कि हेऱ्यौ न, मजाले हेऱ्यौ नि, निन्द्रामै छौ तिमी।
हेरेको नहारेछ हेरेको
हँ, त्यसलाई त बोरामै लाएर बेच्नुपर्छ, गाह्रो हुन्छ नत्र।
बोरामै हो।
बेलबारी लगेर त्यही पनि यसलाई डेन्टिङ पेन्टिङ एकदम विश्व सुन्दरी जस्तो बनाएर सर्लक्क लानुपर्छ, जगटाहरू अलिअलि उखालिदिनुपर्छ होइन।
विश्व सुन्दरी छ त नि
तिनवटा त विश्व सुन्दरी हो कि, त्यो हाँडी घोप्टे लड्का चाहिँ क्या अलिकति बिल्ला छैन त, त्यसलाई अब लोकल हाँडी घोप्टेको बोसो सर्लक्क दलेर टिलिलिली टल्काएर लानुपर्छ बेलबारी लाँदाखेरि पनि। नयाँ किन्नु पऱ्यो जुटको बोरा चाहिँ फेरि नयाँ चाहिन्छ, किनभने अरू त गुटाँसेको हुन्छ, अनि फेरि फोहोर देख्छ।
नयाँ नयाँ चाहिन्छ दिइहाल्नु। ल भइगयो, यसो गर्नु त 26,000 दिनु त भयो, 26,000। ल
26,000 भने त मैले 1000 थपिदेऊ लु सर्लक्क भाउजूलाई। अब यस्तो तातो घाममा के दायाँ बायाँ गरिराख्नु।
बिनाले अस्ति लगेको त्यत्रै सुँगुर पल्लो घरको चारवटा लगेर
भाइ 1 लाख रुपियाँ पैसा निकालिराख है, यो
32,000मा 8,000 गोटा लगाएको उसले।
ए बाबा, यी बिनाले लगो होला, उसले पाल्नु, हामी त लगेर बेच्ने हो नि त हौ भाउजू,
पैसा चाहिने 1 लाख पैसा निकालिराख्न।
अनि पाल्नु हुने त्यो
हामी त दुई पैसा घिच्नुको लागि लाने हो नि त मेरो भाउजू, घिच्नु परेन।
यहाँ पाठाहरू यसो अब उठाउँदै हिँड्नुपर्छ।
लु देऊ
27 गर्नु लु।
27 न फेरि भाउजूलाई यहाँ अहिले एकछिन खायौँ कि त्यही एकछिन घिचिसकेपछि मुद्दा मिल्छ भनेर झन् यहाँ मैले थप्नु लाउँदैछु 1000 रुपियाँ, त्यो पनि मानेको छैन।
यो सुँगुर उठाएर उठाइदिन्छ भने
आजै उठाइन्छु म अहिले एकछिनमा।
27 हो, 27।
26 ल नगर्नु न भाउजू फेरि हौ, तपाईँ पनि यति साह्रो ल्याङ ल्याङ नगर्नु न हौ। अहिले आएर भाउजू ठिक लाग्नु छोड क्या मलाई।
त्यत्रो घटेँ त अनि मैले।
नगर्न त्यति लु, अब त्यो बैना त्यति भयो।
अहिले एकछिनमा आएर उठाइदिइहाल्छौँ, यहाँको पनि उठाउने तपाईँको पनि उठाइदिइहाल्छौँ। तिर यहाँ चिसोको पैसा, चिसो खाँदै खाँदै जानुपर्छ, कता कता पुग्नुपर्छ।
त्यो राम्रो उठाइदिनु। कतिमा चिसोको चिसो र चुलो
चिसोको पनि जाउँ चमाचम। अब गाह्रो छ नि लेटाङ बस्ती जबरजस्ती भने जस्तो अब हाँडी घोप्टे फेरि विश्व सुन्दरी जस्तै छ साथीहरू। फेरि म देखाइदिन्छु होइन
28 गर्नु न हौ। ए 27 गर्नु, 28 त मैले भने।
भाउजू नगर्नु न हौ तपाईँ चाहिँ फेरि अब यति साह्रो नगर्नु न हौ भाउजू। यस्तो मजा झन् मेरो भाउजूकोमा आएर यस्तो तातो घाममा आएर दाम लगाइदिइरहेको छु, तपाईँ चाहिँ ल्याङ ल्याङ नगर्नु न हौ। माया गर्ने ठाउँ छ भने त हामी माया गर्छौँ त हौ। राईमाइली यसकै बेबी चाइल्डहरू हो फेरि। ल चमाचम विश्व सुन्दरी जस्तै छ नि तिनवटा हाँडी घोप्टे नि त, विश्व सुन्दरी जस्तै छ। लड्का चाहिँ यो सानो हो होइन, लड्का सानो लड्कीहरू ठुलो, चमाचम नै छ यतिको। अब 26,000 दिएको भाउजूलाई उहाँ 2700 दिनु न भन्छ। अगाडि गालामा पनि छैन फेरि, ब्यागको गालामा छैन, अगाडि थुतुना पनि अब त्यस्तो छ। यो तिनवटालाई चाहिँ लगेर पाल्ने वनस्पति घिचका आइटमहरू है। हाम्रो लाटागाँडा फ्रेस हाउसको फेरि घिच्न पाइसकेपछि त हेगेरे नै हुन्छ नि हौ साथीहरू। ठिक्क ठिक्क मजा मजाको लरक लरक परिगएको छ। यसलाई त माउ पाल्दा पनि हुन्छ नि, यसलाई त माउ पाल्ने खालकै पो छ नि यो त। यसको अदुवा चाहिँ कस्तो छ, अदुवा पनि टिक्री टिक्री नै छ। यो चाहिँ बुच्चा यहीबाट घिच्नु पर्ने, यही चाहिँ अब यस्तो छ। अनि रत्न निवास कतिले यो गेट बनाएको, यो
28,000।
कहाँ बनाउनु भएको यो?
ऊ माथि 28,000।
28,000 लिएछ,
हजुर, आफूले लाउनु पर्ने हो।
कलर त आफू लाउनु पर्ने।
28,000।
सस्तो महँगो भयो।
खै अब यस्तो थाहा नै हुँदैन हौ कति महँगो के सस्तो होइन, तर महँगो भन्नु खै के भन्नु हौ यो। अब त्यो आफ्नो आफ्नो काम हुन्छ, भन्नु पनि मिल्दैन हौ। अब गर्नेलाई कति दुःख हुन्छ होला होइन, महँगो सस्तो भन्दाखेरि।
अब पैसा दिनेलाई महँगो, उयो बनाउनेलाई सस्तो जस्तो लाग्छ।
अँ
त्यही
यताबाट आउन कहाँ उता गएको हौ, यहाँनिर छ अम्बकको रुख यार। यो अम्बक पनि घिच्नु अरे भन्छ। ए सानै रहेछ नि त, सानै रहेछ। भालु खुट्टे भालु खुट्टे भालु खुट्टे रहेछ, बेच्नु गाह्रो हुन्छ।
त्यो काँडा
जो
लग्दिनँ थियो भने
भन
यो अर्को दल उठाइदिनु।
भालु खुट्टे त गाह्रै हुन्छ।
ऊ पर छ
हेर त त्यस्तो सबै झ्याप्पै नै टेक्छ अनि बेच्नु गाह्रो हुन्छ। जाउँ, लोभ गर्नु हुँदैन क्या।
ऊ त पर एउटा भाले खुट्टा किन्दा छ 8,000मा
हो
दिँदैन 8,000मा
सोध न अनि त्यसो भने चाहिँ म चाहिँ सोध्दिनँ फेरि, म मुख लाग्दैन है 8,000 माग्नु चाहिँ। तिमी भन
घर मिलाउनु ठिक्क हुन्छ मलाई। यो चाहिँ बुधबार मात्रै उठ्छ।
भन नि त। अनि कम्पाउन्ड घेरेपछि ढुक्क हुन्छ है घरको चाहिँ
यस्तो अलिक बनाउनु पर्छ मान्छे नछिर्ने नि,
होइन, माथिबाट लाउनुहुन्छ होला नि त कम्पाउन्ड क्या।
माथि काँडै काँडा
कम्पाउन्ड त यस्तो भन्दा पनि मलाई चाहिँ त्यो उयो यस्तै क्या पातलो पातलो फलाम लाएर सर लगाएको चाहिँ दामी हुन्थ्यो होला हौ।
काँडे काँडा
यहाँदेखि माथि चाहिँ लाउँदा राम्रो, मुनि त अब
ओ त्यसो होला।
होइन नि, यसो सागसब्जी छर्दाखेरि पनि हावा चाहियो नि त, तिनीहरूलाई हावा पानी सबै चाहिन्छ।
यता खुल्ला।
यहाँ चाहिँ सबै यो
अब खुल्ला त खुल्ला नि, यहाँबाट माथि माथि जान्छ हावा, मुनि आउँछ त।
चाहिँ बलहरू होइन, बल यहाँनिर यसो बल
के भयो?
अलिक भाले खुटेर छ कतिमा दिनु,
भालु खुट्टे?
के भन्नु
भालु खुट्टे न के खुट्टे नि माथि
होइन नि भाउजू, भालु खुट्टा नि यसरी टेक्ने क्या, सानो हो यो।
सानो हो क्या।
खसी बुच्चा हो, खसी बुच्चामा चाहिँ बेच्दा हुन्छ।
कति दाम राख्नु भएको
तपाईँहरू त कति दिन्छ? म त दाम पनि मलाई थाहा छैन।
कति जान्छ भन्नु त?
त्यो दिन खाएको जुङ्गा नआएको।
दिन चाहिँ घिचेकैले
अँ, काटी कम
ए
खानु मिठो छ।
दिन त कम त खाएको।
होइन होइन, सुँगुर त हेर्दाखेरि तिखर जस्तो छ कि, राम्रो छ हाँडी घोप्टे चाहिँ, तर त्यसको अदुवा चाहिँ भएन क्या, अदुवा चाहिँ यस्तो टेक्ने भयो क्या।
त्यो सानोमा त्यस्तै रहेछ कि नहेरेको, अर्को राम्रो थियो त्यो चाहिँ मऱ्यो बिचरा।
त्यस्तो बढ्दैन
त्यो हो यस्तो अदुवा भएको बढ्नु त बढ्छ कि, तर पछाडि ब्यागिएर गाला मासु लाग्दैन क्या, चाउरी पर्छ, अनि त्यो टेक्दैन क्या, खुट्टाले टिक्रेर टेक्दैन, अलिक मोटो अलिक ठुल्ठुलो हुँदै गएपछि सुतेको सुतै गर्ने हुन्छ।
अब मैले भनेको जस्तो तपाईँहरूले दिँदैन हो र मैले
के अरे
अनि जाँदैन बुच्चा होइन, छोराको दाम अर्कै हुन्छ, छोरीको दाम अर्कै हुन्छ।
त्यो चाहिँ हो है,
यस्तो भयो भने उस्तो भयो भने मासु त आउने हो त्यो।
मासु हो मासु चमाचम।
त्यो यस्तो म के अरे काटेर पनि त्यसले यस्तो बस्छ। क्या यार, त्यो पनि गर्नु कि डबल होइन, तपाईँ उठाएर हेर्नु न,
त झन्डै डबल भयो त, झन्डै डबल भयो त।
कति राख्नु भएको तपाईँले? कति माग्नु?
15,000 आएको।
15,000।
15,000 होइन, 9,000 दिन्छु ल।
आमामा छ्या, म त पागल हुन्छ होला, नबेच्ने भाइ होस्, मेरो सुँगुर पनि छैन, त्यसलाई हेरेर मेरो चित्त बुझेर बस्छ।
पछि होइन, अलि पछि बेच्नु। तर यो कस्तो भयो नि, यो अब किन यो खुट्टा यस्तो टिक्रेर टेक्ने भए चाहिँ नि,
होइन कि यो माथि खोरमा राखेँ कि यसलाई, यो कहाँ छ नि, यो कहाँ त्यहाँ राखेको।
ए बाल्कुनी खोरमा राख्नु हुँदैन कहिले।
अनि त्यो खोर बनाएपछि त नि दुईजना भएर मिस्त्रीहरू दुईजना भएर उठाएको, ब्लाङ झार के गर्यो गर्यो, खुट्टै भाँच्यो के भयो बिचरा, 3-4 दिन त टेक्दै नटेकेको पो त, बल्ल बल्ल टेकेको राम्रो भएर।
ए खुट्टा पनि बिग्रेको होला। लु लु दिदी लाग्यौँ ल।
ल ल,
दिदी यो चाहिँ खास के को लागि गाड्नुहुन्छ? यो तामाङहरू घरहरू देख्छु होइन।
यो छ नि, यो पत्ता पत्तामा यो भगवान्हरूको सबै नाउँ हुन्छ कि, आफ्नो छोराछोरी कतै गएको हुन्छ के हुन्छ, यो हावाले यिनीहरूको मनमा राम्रो आओस् होइन, त्यस्तो दुख बिमार नहोस्, दुर्घटनामा नपरोस् भन्ने यस्तोहरू हुन्छ।
अँ अँ अँ
घरमा नकारात्मक के हुँदैन, आँखा लाग्नेहरू हो त्यस्तोहरू नपर्दैन।
अँ नकारात्मकहरू हो।
अब जसले पनि हेर्दाखेरि पहिले यही झन्डामै आँखा जान्छ नि त, बादमा मेरो घरमा आउँछ नि त।
अँ अँ बात
हो त्यही भएर मान्छेले पहिले घरहरू हेर्छ नि त, कुनैको त हुँदैन झन्डा डाइरेक्ट घरमा कस्तो राम्रो घर, कुनैको कस्तो हुन्छ नि त्यो भूतकाल पत्रकाल के के कालमा जन्म हुन्छ नि त, त्यो अब भगवान्को कालमा जन्मेको बिहानी पख जन्मिन्छ नि बच्चा, त्यो राम्रो दृष्टि हुन्छ अरे कि।
अँ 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 हजुर अँ
जो 12-1 बजे जन्मिन्छ नि त्यसको चाहिँ दिमाग पनि कस्तो खाले चोर टाइपको अनि नजर लाग्ने खालको। तर मान्छेले भन्छ बोक्सी भूत भन्छ नि, त्यो होइन बिचरा, होइन त्यो त्यसको त्यो जन्ममा त्यस्तो हुन्छ अरे क्या।
होइन होइन,
अनि त्यसले अब लागोस् भनेर चाहिँ कसले हेर्छ र?
ए हो त्यो त सही कुरा हो, सही कुरा।
अब उसको त्यो त्यतिखेर जन्मे बेला हेरेको मान्छेले लाग्छ भन्छ कि।
त्यसको लागि चाहिँ हो यो। त्यही त यसो हेर्छु तामाङहरू घरमा यसरी गाडेको हुन्छ, अनि यस्तोमा मन्त्रहरू पनि लेखेको हुन्छ क्या।
त्यस्तो पुरै मन्त्र हुन्छ नि घोडा पगाको।
मैले पनि पसलमा लाएको छु कि मासु पसलमा, कतिले चाहिँ कस्तो खालको कमेन्ट पनि गरेको छ भने अब यो त गौतम बुद्धको उयो हो, लाउनु हुँदैन भन्ने खालको पनि कुरा गऱ्यो होइन, कतिले कतिले के पनि भनौँ।
लाउनु हुँदैन त मासुमा त।
मासु काट्ने ठाउँमा त कहाँ आउँछ त?
हुँदैन त्यस्तो।
तर अब हामीले भित्रै त लगाएको छैनौँ नि त, बाहिर त यसरी झुन्डाएको छौँ होइन। अब अहिले त अब मान्छेले अब एउटा फेसनको रूपमा पनि लाउँछ जे कुरा पनि होइन। अब तामाङले मात्रै लाउनुपर्छ भन्ने पनि छैन, अरूले पनि लाएको छ, अरू जातले पनि।
अरू जातले पनि लाउँछ, तर जहाँ काटमार हुन्छ त्यहाँ लाउनु मिल्दैन भन्छ नि। त्यहाँ यहाँ पुरै यो बुद्धै बुद्ध हुन्छ नि त्यसमा।
अनि होटेल हुती पनि लगाएको देख्छु।
यहाँनिर त्यो अब यो यसमा त्यो घोडा हुन्छ उड्ने, जस्तो घोडा जस्तै उड्छ मान्छे भनेर भन्छ, त्यो उयो सबै राखेको हुन्छ, घन्टी हुन्छ, हेर्नु त त्यहाँ गुम्बा हुन्छ, सबै हुन्छ त्यो।
सबै उसको धर्मको छैन नि त।
सबै सबै नै हुँदो रहेछ। लु दिदी हामी लाग्यौँ ल।
सबै हुन्छ। ल ल
ल जस अब दिदीले पनि भन्नुभयो है यो झन्डाको बारेमा पनि। हजुर अहिले एकछिन मुन्टिन्छ हौ, तपाईँलाई चाहिँ अब किनेर अहिले यहाँबाट घर पुगेको छैन, कतिखेर लाने भइहाल्यो, घोच्नु थाल्यो अब त्यही सुँगुरले।
काममा जानुपर्छ नि त नि।
भरे एकछिन मुन्डिन्छौँ हामी बेलुकाखेरि। लु जे होस् दिदीको नयाँ घर चटक्क परेको पनि रहेछ, झन्डा ध्वजा पनि गाड्नु भएको छ, कस्तो राम्रो पनि देखिन्छ, लुक्स पनि राम्रो देखिन्छ क्या यस्तो ध्वजाले है। ल अब चाहिँ हामी गटङटङ जाने है। आइया यहाँ दिदीको चाहिँ अब भालु खुट्टे पनि भयो, अलिकति अब मुद्दा पनि मिलेन। ल चमाचम ब्याक टु ब्याक अब लाटागाडा फ्रेस हाउस जाने अनि हाँडी घोप्टे उठाउने है एकछिनमा। अनि सुँगुरु किन्ने मान्छे ल्याइदिएको छु
अब भाउजूलाई गएर
नानालाई। खोइ नाना चाहिँ कहाँ छ त नि?
घरमै हुनु
अँ
नाना भएन।
खोइ मैले देखिनँ। फेरि मकै नै पो रोपेको यहाँनिर आन्टी, मकै नै रोपेको फेरि, मकै नै। अँ
फल यस्तो छ। अब घाँस घरमै थियो मान्छे।
हाँडी घोप्टीहरू छैन, पाठाहरू छ, काट्ने खालको छ। खोइ हेरौँ त कत्रो कत्रो छ।
हेर्नु त, हेरौँ। यहाँ म पनि घरमा पाल्नुको लागि पनि यहाँ खोजेको, खै पाल्ने पनि पाठै छ।
होइन छैन पाठा।
अलिक ठुल्ठुलो नि पाल्नु पऱ्यो नि त, सानो त के पाल्नु हौ। लगो नि साथीहरूले। ए यो यतापट्टिको चाहिँ यो त भइसकेको छ त आन्टी। अनि ए माउ बनाएको? राम्रो रहेछ यो चाहिँ माउ यसपालिको चाहिँ। उठाउनु त आन्टी, खुट्टा कस्तो टेक्छ पछाडि हेरौँ।
खुट्टा राम्रै टेकिराखेको छ।
अनुहार त ए राम्रो रहेछ लु, मजाको है यसपालिको माउ चाहिँ यो चाहिँ।
यो भदौमा बियाउँछ, भदौ साउन अन्तिममा बियाउँछ।
यो चाहिँ हो 32मा 32 लक्षण भएको है आन्टी। अगाडि पनि ढ्याप्प डबल लाङको, थुतुना पनि छोटो, कान ल्याब्राक्क, अदुवाहरू टिक्रिक टिक्रिक टेक्ने, एकदम राम्रो रहेछ ल यो चाहिँ।
त्यही पहिलेको माउ फेरेर यो।
यतै पहिलेकै माउको बच्चा आन्टी?
होइन, बजारबाट लिएको किनेर।
किनेर ल्याउनु भएको?
यो चाँडै लिएको।
हेर न कस्तो मजाको माउ।
यो के घरमा माउ पाल्न आँट्नुभएको?
अब ब्याउनु आँटेको अरे क्या, हेर न कस्तो कान पनि कति मजाको, थुतुना छोटो
लगाइसकेको अब।
खुट्टा पनि
नि, टिक्रिक टिक्रिक टेक्ने।
राम्रो भएको।
यिनीहरू चाहिँ नबेच्ने आन्टी?
यता 1900 1900 भन्नु थाल्यो।
अहिले अलिक बेच्ने बेला भएको छैन।
हो?
बेच्नु चाहिँ तिनीहरू तिनटै बेच्ने कि। अहिले होइन, अलिक बखार।
ल ल आन्टी ल, राम्रो, साह्रो राम्रो। होइन माउ चाहिँ क्या, यो माउ चाहिँ मजाको लाग्यो माउ पाल्ने ल।
हाइब्रिड हो त, अब मलजल नगरेपछि त्यस्तै हुन्छ त।
ए त्यहाँ त अनि गोडेन पनि मलजल
हेलो।
मलजल पनि
के।
हेलो हजुर,
कता हुनुहुन्छ?
को पो बोल्नु? ए कान्छा भाइ हो, हामी आउँदैछौँ है, दोकानमा बस्दै गर, यहाँ मुद्दा मिलाउन आएको छौँ हौ। लु जाउँ त भेना। भेना चाहिँ भेटियो, अब नाना चाहिँ घरतिरै होला भन्दै हुनुहुन्छ होइन। अब घरतिर जाउँ। हाँडी घोप्टेको बच्चा त अब अस्ति नै हेर्नु चाहिँ हेरेको,
मेरो टाउको अगाडि देखाउनु फेरि।
अब राम्रो छ, पाठाहरू पनि हुन्छ। एउटा चाहिँ छ्यामा सुँगुर छैन, ल छ्यामाको छैन भन्दै हुनुहुन्छ। के छ ल यो त्योहरूले पनि थम्सअप देखाइन्छ, लाइक गरिदिन्छ।
यहाँ दुकानमा आउँदै हामी यो
यो
यहाँ हेर्नु
जाउँ त हेरौँ कत्रो कत्रो छ।
अस्ति हाम्रो घर लागेको भन्छ।
अब कस्टमरले त भन्नु त सबै त्यही नै त भन्छ जसले पनि।
8 बजी 4 बजी लाग्यो।
ऊ त्यहाँ त सानो सानो जिउ डालको दिदी।
त्यो मन्दिर
के पो त्यो आन्टीको नाम त हो, के थियो आन्टी?
हेलो नमस्कार, के छ हुनुहुन्छ?
खै कहाँ चाहिँ हाँडी घोप्टे चाहिँ यहीँ?
हामी भएको यहीँ हो।
ए यहीँको हो बाबा?
एकदम धेरै दुःख दियो दिदीको चाहिँ हो, एकदम धेरै दुःख दिएर
कतापट्टि हो हाँडी घोप्टे? जाउँ त यहाँभित्र बाबा, यता भित्र जाउँ न त, भित्रै लु जाउँ त।
तल पुलमै पुऱ्यायो। भित्र जाउँ यहीँ हो।
यहाँ हाम्रो दाईको पनि हाँडी घोप्टे हेरिदिनु पर्ने छ हौ, काट्ने पनि यो। ल दाई, याम दाई, भाउजू सुँगुर हेर्नु भन्दै हुन्थ्यो त दाइले हौ। गेट खोल्नु न, हर्कजङ यता आउन पहिले, यहाँ सुँगुर हेरौँ हौ। हर्कजङ यहाँ आउन, कटिङको सुँगुर हेर्ने क्या। दाइ कहिले आउनुभएको भाउजू? एक महिना जस्तो भयो होइन दाइ आउनुभएको? ल हाम्रो यहाँ भाउजूहरूको चमाचम फेरि यहाँ चाहिँ दुई तले हो फेरि साथीहरू, यहाँदेखि मुनि झर्नुपर्छ। हाँडी घोप्टेको मुद्दा मिल्यो भने क्याटोकमा हिँडाउँदै हिँडाउँदै फेरि कुलै कुलो लानुपर्छ। अझ पानी चाहिँ पऱ्यो आएको बेलामा चाहिँ पऱ्यो भने बगाएर लाँदा पनि हुन्छ। ठाउँ खतरा छ है बस्नु त, फेरि दामी हुन्छ नि यस्तोमा, ट्याक्क भ्यू हेर्दै होइन ब्याक गियरको। लु त।
एहे, दाइको त कस्तो खालको भयो यो त हौ। ओहो, पाखरी बासे लगाएको रहेछ, लगाउनु चाहिँ कस्तो भयो यो सुँगुर त हौ। हेर न।
आहा हो, ठुलो खालको भयो।
अँ होइन, यहाँ यस्तै नै लाउनुहुन्छ कि। यो दुइटा चाहिँ राम्रै नै भएछ।
मजा मजा भइसकेको छ, तर अलिक बेला पुगेको छैन नि यसको यार।
यो दुइटा चाहिँ राम्रै, बाँड पुगेको छैन।
बाढ पुग्ने त ठुलो हुन्छ त।
बुच्चा बुच्चा रहेछ,
मैले लिएको माल हो यो।
होइन होला। पाखरी बासे चाहिँ ओरिजिनलै हो यो। फेरि
मैले नि त्यस्तै दिएको थिएँ दिन चाहिँ अस्ति नै
कहिले हो अस्ति नै चाहिँ फेरि।
धरानबाट ल्याएर दिएको, यताबाट लिएको होला।
ल जाउँ ल जाउँ, सानो सानो रहेछ। आमामा काँक्रा हेर नि है, काँक्रा है। भरे यहाँ तामाङहरूको देउता लगाएको भने ऊ
ओथारो ओथारो कुखुराको ओथारो तल
यहाँ हेर न, उयो पनि फेरि ड्रागन फ्रुट।
ड्रागन फ्रुट जस मेन
कुखुराहरू पनि ओथारा बसेको रहेछ नक्कलीहरू।
अलिकति बेला बाढ पुगेको छैन हौ यो।
अलिक बाँड पुगेको छैन।
बाढ पुगेर दामी हुन्छ नि।
ओ बाँड पुगेको छैन, सरी।
बनाउँछ खत्रै बनाउँछ।
अँ
यहाँबाट टोक्को पनि राम्रो छ, यहाँ फेरि लम्बै खोला माछी।
यो त्यही त नि,
यो वेल्डिङको मात्रै भरमा पनि हुँदैन होइन,
लाउनु चाहिँ पर्ने हो जस्तो लाग्छ मलाई। हो।
वेल्डिङले मात्रै हुँदैन नि।
भाउजू कति महिना पाल्नु हो यो सुँगुर त हौ? 6 महिना है।
6 महिना
कति राख्नुपर्छ दाम चाहिँ दाजु? खोइ
अलिक बाढ पुग्दाखेरि राम्रो।
ए यो अलिक बाँड पुगेको छैन भाउजू, यो बाँड पुगेको छैन मजाले।
यो ठुलो खालको बनाउँछ नि, 6 महिना हुन्छ नि।
घर चाहिँ दाइले गतिलो बनाएको छ, गतिलो।
6 महिना 1 वर्ष।
लु भाउजू, मलाई हामी लाग्यौँ ल। दाइलाई म सोध्छु नि।
यहाँ हाँडी घोटेको कम
यहाँ यतापट्टि किनेको छ क्या, कम्बो कराते खेल्ने खालको किनेको छ अरे।
निकै ठुलो किनेको छ।
ठुल्ठुलो गतिलो गतिलो।
साउनी चाहिँ हो,
यहीँ के हाँडी घोप्टे चाहिँ बाबा कतापट्टि छ खै हाँडी घोप्टे चाहिँ?
उहाँ हो धनी छ। उहाँको पहिले मुकुन्द देखाइदिउँ।
ए यहाँनिर। ए
जम्मै 8,000मा किनिदिएको नि हाँडी।
ओहो, यो त अनि शिवजी बौलाउँदा जन्मेको जस्तो छ त हौ अनि हौ।
घर लामै हो भने हानिदिएको नि त मैले फेरि।
8,000मा।
साउनी पनि यता देखाइदिइहाल्नु।
शिवाजी मलाई होस् नदेखाउनु।
बाबा,
शिवाजी के अरे बौलाउँछ जन्मेको जस्तो भयो दाजु।
शिवजी बौलाउँदाखेरि जन्मेको जस्तो छ त पाठाहरू त नि यो।
यो दाजुले भिराइदिएको हो नि त, यो दाजुले,
ए दाइले नै हो?
मैले त होइन होला हौ,
यही दाजुले भिराइदिएको हो र त अनि।
ए यही
मैले त होइन।
तपाईँले नभिराएको नाम, तपाईँको नम्बर चाहिँ लिएर आउँथेँ त म।
अरू केटाहरूको चाहिँ, अरू केटाहरूकै मैले भिराइदिएको हो,
ए नम्बर थियो उसको चाहिँ। हो, यसरी नम्बर चाहिँ लिनुपर्छ, खसी बनाउनुपर्छ नि, व्यापारीहरूले ठग्नु खोज्छ कि, खसी चाहिँ बनाउनुपर्छ बाबा हो।
त्यही भएर किनिदिएको त,
तपाईँले भिराइदिएको हो क्या त्यो पाठालाई।
त्यही भएर किनिदिएको।
खसी पनि बनायो बाबा, खसी चाहिँ?
खसी पारिसकेको छ।
दिदी बहिनीले आज मलाई दिदी बहिनीले सानो दुःख दिएछ।
ए दुईजनाले?
अनि यताबाट भनेको उता कमलपुर पुग्नुहुन्छ त अनि।
तल तल पुलतिर पुग्यो, कहाँ कहाँ पुग्यो गयो नि कुदाइ त, अनि कुदाइ त कता कता
पुल जाने बाटो भनेको उता कमलपुर पुग्नु भएको।
ए ल,
मलाई त बिहानभरि कुदाएको छ नि।
होइन तिमीले पनि दुःखै दिएको हो नि त बहिनीहरूलाई, यस्तो खालको शिवजी बौलाउँदा जन्मेको जस्तो हाँडी घोप्टे बेचेर होइन।
त्यही त हेर्नु त फसाएर हुन्छ हुन्छ भनेर
तर यस्तो अब यस्तो नि त, फसाएको भन्दा पनि यो 1.5 महिना पनि पालेको छैन अरे नि, के भन्नु,
आम 1.5 महिना त हुँदैन,
तर यस्तो अब चाहिँ यो पाठा टङ्ग्रिन्थ्यो होला हौ।
भर्खरै हुँदै थियो।
यो हुँदै हुँदैन दाजु,
अब हेर उसले हुँदैन भने
अब यस्तो त छ,
मैले थाहा पाइसकेँ क्या।
डक्टर्नी नै भइसक्यो ऊ, पुरै धमिनी नै भइसक्यो, अब हुँदैन।
धमिनी हुने होइन कि, तर यो पाठा
हुँदैन।
हुन्छ।
यहाँ
मेरो घरमा चाहिँ हुँदैन।
माथिल्लो घरतिर राँगा पालेको छ छैन दाइले हौ अहिले? उयो माथिल्लो घरमा।
थाहा छैन
अँ छैन है।
ठुली कान्छी,
दिदी बहिनी?
दिदी बहिनी हो।
ठुली कान्छी कति बहिनी दिदी बहिनी?
दिदी चाहिँ यतै होला।
ठ्याक्कै थाहा पाउनुभयो हो, दिदी नै हो।
म माइली, यो कान्छी, म
अँ
तर
साइली,
यता चाहिँ दिदी हो होइन?
अरूले चाहिँ दिदीलाई मलाई दिदी गराउँथे होइन, तर तपाईँले चाहिँ थाहा पाउनु भयो।
अँ होइन यस्तो क्या, अब
यो साइली, म माइली
म त दिदी होला
जेठीहरू चाहिँ अलिक पाकै जस्तो देखिन्छ क्या। अब जिउ सानो भए पनि कान्छी भनेको प्यारो कि।
होइन? यता चाहिँ कान्छी हो।
होइन।
अह
म बुइनी हो क्या।
यहाँ घरको चाहिँ कान्छी, म साइली,
ऊ उहाँभन्दा चाहिँ बहिनी।
माइतको म माइली, यो साइली।
ए एकै ठाउँ बिहा गरेको?
हामी देउरानी जेठानी हो क्या, दिदी बहिनी पनि देउरानी जेठानी।
ए एउटै हाउसमा मुन्टेको सोसरी।
अब मेरो बिहा गरेको 15 वर्ष लाग्छ। अब यो जेठमा
राम्रो हो नि त, दिदी बहिनी सँगै भयो भने झैँ झगडा हुँदैन होइन।
त्यही हो।
ए दिदीको उता तिम्रो चाहिँ यो। ए ल नजिक नजिक भयो नि त यसो। अब बहिनीहरूको पहिले यसो करायो भने पनि बहिनी पनि बहिनीलाई करायो भने दिदी गुर्र कुदेर आउने, दिदिलाई करायो भने बहिनी घुर्र कुदेर आउने, छाला फर्काउने
हजुरबा
हो त, राम्रो।
मलाई दिदी
माइती हजुरबा। ल ठिक छ।
कान्छ।
पहाड कहाँ पर्यो तपाईँको? पहाड कहाँ पर्यो? भोजपुर कहाँ हो? मेरो भोजपुर बोया हो, बेखुम्चा थाहा छ नि? बेखुम्चा चम्पे बजार त तर भाइ।
दाजु कहिले लाग्ने अरे? अरूभन्दा नि लाखे बजारमा लापा खेलेको चाहिँ याद आउँछ क्या दाइ मलाई।
तपाईँहरू यहाँ को चिन्नुहुन्छ? सोरेङतिर चिन्नुहुन्छ?
सोरेङको पहिले त चिनिन्थ्यो होला, बिर्सेँ कि।
त्यो
तपाईँको चाहिँ कहाँ अरे चम्पे अरे? म सानै थिएँ होइन, लाखे जात्रामा ठुलो झगडा पर होइन, ढुङ्गा र मुढा बारबाट चाहिँ यत्रो भयो।
पर त्यहाँ हाम्रो
म त एउटा छोरा मान्छे चोट्टै नागेर गएको त कहिले बिर्सिन्न।
तल सिस्नेरीको मगर र हाम्रो सोरेङतिरको पर्थ्यो खालि।
सिस्नेरीको त नि सिस्नेरी अनि सोरेङ त्यस्तै हो।
हाम्रो सोरेङको सचिनहरू, हाम्रो महेन्द्रहरू, तिनीहरू र सिस्नेरीको खालि पर्थ्यो क्या।
लु जाउँ, पहिलेको पानी कडा हो नि त होइन बाबै, त्यही भएर पनि बाबै अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ।
सानो पर्छ
कति वर्ष पुग्नुभयो बाबै?
कति भयो झरेको?
3 साले भनेपछि अहिले
अब बिहा गरेको
यहाँ झरेको ठ्याक्कै
80 वर्ष ठ्याक्राक्कै टङरङ ठ्याक।
14 पुरा
प्याउली बजारै
मेरो पनि उतै हो, दिक्तेल हो, तर मेरो चाहिँ सोराङको त यहाँ पर खेरुवामा छ एकजना बहिनी दिदी,
काल्की हो
कति ल्याउँथ्यो। अनि एउटा दिदीलाई सोरेर पनि
सोराङ उहाँ भोजपुर सोराङको क्या, प्याउले सोराङ कि के भन्दो रहेछ नि,
रातभरि ज्वारी खेल्यो, भोलिपल्ट राति
कुरा
अँ राई त्यहाँ छ क्या एकजना खेरुवामा।
ल
मेरो त यहीँ लेटाङ हो, यहीँ परतिर सानो किसान मुनतिर हो मेरो।
अरू चाहिँ कहाँ छ माथि?
खेरुवामा कुदाएर
सबै झरिसक्यो।
लु जाउँ हेर, छिमेकी
त्यो सुँगुरको पाठा किन्न मसँग आउनु थिएन बुवा, तपाईँ चिन्नुहुन्छ त, नम्बर दिँदा पनि त्यही छेउमै हुनुहुन्छ त मेरो बुवा, माइतको बुवा।
तपाईँको बुवा।
छिमेकी छिमेकी पो रहेछ त, हेर त। अनि तिमीले चाहिँ छिमे, अनि गाउँले छिमेकीलाई नि थानामा सुताउनु तिमीले।
ल ठिक छ, ल ठिक छ। अनि हाम्रो त गाउँले रहेछ माथि, अनि वारीपारीको ज्वारी खेलेको ठ्याक्कै
अलिक राम्रो राम्रो पाठा लिएर आउनु शनिबार, म शनिबार ल्याउने।
होइन शनिबार होइन, अहिले पनि कस्तो राम्रो राम्रो पाठा छ है।
अहिले नै छ नि हामीसँग। अनि
त्यो अस्ति शनिबार छोडेको पाठा होला।
होइन हौ, निकालेकै छैन, अहिले निकाल्नु पर्ने माउबाट।
कहाँ भन्नु त?
यहाँ खेरुवामा छ,
फेरि मेरो चाहिँ
अहिले निकाल्न आँटेको,
कस्तो राम्रो राम्रो छ, अहिले निकाल्नु आँटेको।
अर्को दाइसँग लिएको कति बेला यहाँनिर लिन आउनुहुन्छ त्यति बेला गाडी लिएर?
यो पनि
अहिले निकाल्न आँटेको कि अहिले लगिदिनु
गाडी लिएर आउनुहुन्छ भने
अन्त अहिले आउँछु त है।
त्यसो गर्दा पनि हुन्छ।
मेरो 6 महिना भयो बेला।
लु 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 जाउँ जाउँ जाउँ, मुद्दा मिलाउनु जानुपर्छ।
गाडी लिएर आउनु भएछ भने
ल बाइकमै लाने हो।
गाडी हामी बाइकमा बेर छैन, छ सातवटा।
लु बाबा हामी लाग्यौँ ल। ल हस्।
गाउँले
म राई नै हो, म पनि राई, ऊ पनि राई, म चामलिङ ऊ साम्पाङ।
उहाँको भनेको सचिनहरू अनि हाम्रो महेन्द्रहरू को चिन्नुहुन्छ? सम्झना दिक्ष, सम्झना दिक्ष।
ल फाइनली साथीहरू, अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लिनुको लागि 17 सिटे हेलिकप्टरमा हाम्रो हर्कजङ किराँती अनि उसको भाइ किराँती, हामी तिनजना चाहिँ गटङटङ जाँदैछौँ है। अब हामी जुन बाटो आएको त्यही बाटो जानुपर्छ होइन। ल आमा, मुना मदन कहाँबाट आएको फेरि? बा
गाँजाको थुक्पा लिएर आएको छु भोलि खाना।
ल ल ल ल ल ल ल, अब हामी चाहिँ यताबाट जाउँ ल, यताबाट जाउँ, उताबाट नजाउँ। उता माथिल्लोपट्टि चिल्ड्रेन पार्कनिर फेरि अङ्कलहरू बसेको हुनसक्छ होइन। फेरि हाम्रो 17 सिटे हेलिकप्टर पनि रेस्ट टिकट हानिदिन्छ फेरि। अब यो ओह्राली लागेको मृगलाई सबैले खेदाउँछ भने जस्तै अब फेसबुक पनि ढुङ्ग्रियो होइन। यता जिन्जर किराँती बिरामी, हाँडी घोप्टेको मुद्दा मिल्दैन, बोक्सी लागेको छ, लाटागाडा फ्रेस आउँछ पनि, त्यो भएर अलिक सचेत भएर हिँड्ने दिन आएको छ। टेन्सन छ है, टेन्सन। तिमी नभए आमा 17 सिटे भन्दा पनि नि यो 17 सिटेको पनि क्लोज प्लेट पनि गएको छ फेरि कुद्दैन भगवान्। दशा पनि यति दशा लागेको छ, यत्तिको स्पिड अब यहाँभन्दा कुद्दैन। यति नै हो। साइकलले पनि टप छ हौ, साइकलले टप छ अब यी वाइँ मात्रै गर्छ।
ए भगवान्, ढुङ्ग्राउनु पनि सबैले ढुङ्ग्रायो है साथीहरू। भगवान्ले दिँदाखेरि चाहिँ थाम्नु चाहिँ सक्नुपर्छ भनेको चाहिँ यही रहेछ है। थाम्नु सक्यो भने अडिने हो, थाम्नु सकेन भने नअडिने रहेछ। अब यो कुद्दैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। यो दुई लाइन गीत चाहिँ मेरो 17 सिटे हेलिकप्टर लागि I love you. सासूको छोरीको लागि होइन, यो 17 सिटे हेलिकप्टरको लागि हो। अब यसको पनि अपरेसन गर्दाखेरि निकै नै खर्च पनि आउँछ होला है। ठिकै छ, छाला फर्किने दिन छ मेरो होइन, फर्कियोस्, फेरि फर्काउने दिन पनि आउला मेरो, आउँछ। दुःख चाहिँ गर्नु छोड्नु हुँदैन साथीहरू, दुःख गरे अनुसारको फल एक दिन न एक दिन पाइन्छ। पाएको पनि थिएँ, चिलिम फर्क्यो, फेसबुक टेन्सन छैन। तर हेर त आम्मा, वाइँ वाइँ मात्रै गर्छ अनि बोरा झिक्नु पर्यो होला नि त। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लिनुको लागि हाम्रो 17 सिटे हेलिकप्टर अलपत्र हुने गरी हामी गटङटङ मुन्टी पनि सकेको छौँ है। अब हाम्रो 17 सिटे हेलिकप्टरको पनि यसको तान्ने क्षमता, शक्ति, पिस्टोन, गाँड, बुरुस, खोइ के खरानी भन्छ नि त्यस्तै भइसकेको छ। अब यो हाम्रो 17 सिटे हेलिकप्टरको पनि अब सबै थोकले मलाई अब ठेस्दै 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 लास्टमा यसले साथ दिएको थियो। यो 17 सिटे पनि अब अलपत्र हुने बेला भयो भने मेरो भाउजू यहाँ पुरा मुस्कान दिँदैछ, भाइ जे होस् आज कहाँबाट धुर भएर आयो, लगिदियो मेरो पाठाहरू, मलाई पनि सन्च भनेर कम्ती खुसी पनि भएको छैन। ल अहिले मुन्टिन्छौँ हामी यता चाहिँ, यतापट्टि चाहिँ पहिले हामी जाउँ चमाचम पाठा उठाउनु लागि है। ल अब हाम्रो दिदी यहाँ के गर्दै हुनुहुन्छ त? अब दिदी ए उतैपट्टि हुनुहुँदो रहेछ। लु उता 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 खोरमै हुनुहुँदो रहेछ।
खोर्ने
ल खोरमै खोरमै हुनुहुँदो रहेछ है हाम्रो दिदी, खोरमै हुनुहुँदो रहेछ।
ल ठिक
आएको अब के गर्नु हौ? लु भाइ लु आऊ आऊ। अब पुरै हातमा हात काँधमा काँध मिसाएर अब काम गर्नुपर्छ। चमाचम हाँडी घोप्टे उठाउने हो बेबी चाइल्डहरू। सर हेर त यी वनस्पति पाक्दैछ। हाँडी घोप्टेको चारो प्योर अर्ग्यानिक खजाना। हामी यस्तो घिचेको हाँडी घोप्टेको मासु हेगेरे यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, कुरै नगरौँ है। अब यो हाँडी घोप्टेको बेबी चाइल्ड चाहिँ जसले लान्छ यस्तो वनस्पति घिचाको हाँडी घोप्टे हल हली तन्किन्छ पनि होइन। अब अझै अन्नहरू घिचाइसकेपछि त बबालै हुन्छ। लु खेल तमासा सुरु। यहाँ बन्द गर्नुपर्छ पाठालाई यतापट्टि। मदर चाहिँ हाँगा च्याङ गर्छ नि फेरि मदर्सले फेरि। होइन दिदी अलिकति चारो लगाइदिएर भित्र छिराइदिनु हौ लु पाठाहरू। ए हो हो लु केही पनि टोक्दैन होला नि त। टोकेको छैन, टोक्दैन भाइ, टोके पनि अब केही पनि हुँदैन हौ।
एउटा लाठीले लाताले ठोक्न जान्छ।
लु टोक्दैन टोक्दैन टोक्दैन
टोक्ने चाहिँ विचार गर्दो रहेछ होइन।
टोक्दैन हौ।
सुँगुरलाई
हेर त कस्तो दामी दामी छ नि पाठा त हौ। माउ चाहिँ नमस्ते यस्तै,
कोही फुचुलो हिँड्छ, कतिवटा भुन्यो, कतिवटा बुझ्छ
चारवटा बुच्चा दुईवटा भुन्छ, एउटा भुन्छ सानो, सबभन्दा सानो भुन्छ।
माउ चाहिँ यस्तै हुनुपर्छ क्या, मजाले सपार्छ बच्चाहरू। हेर च्वाक च्वाक गरेको। आमामामामामामा। ओ अब चाहिँ बन्द गरौँ होला। अब त्यहाँ ढुङ्गा केले बन्द गरौँ हौ? अब त्यहाँ बन्द गर्नु पर्थ्यो क्या।
ढुङ्गा त्यहीँ चल्दैछ ढुङ्गाले।
त्यहाँ बन्द गर्नु पाए चाहिँ हुन्थ्यो। आन्टी ए हो ताबुक देऊ त, ताबुकले बन्द गरौँ छ्याप्प।
अँ
लु टोक्दैन टोक्दैन, माउले केही गर्दैन, घ्वाङ त गरिहाल्छ नि हौ।
पाठा आउँछ
ए हो ताबुकले बन्द गर त।
तेर्सो पार ल, त्यसो तेर्सो पार छिर्दै छैन।
हो तेर्सो तेर्सो
अँ जान आउँदैन, छिर्दैन अब।
पसो त ठेल्छ नि फेरि उताबाट। त्यहाँ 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 चेक लाउनु हो, त्यही दाउराको चेक लाउनु, अलिकति चेक लाउ त।
पक पक पक
चेक लाउ त,
छ नि अहिले कुचुरु पुचुरु खेल्छ भाइ।
ठेल छ हौ, उफ्रिँदा ठेल छ हौ मेरो भाइ। चेक पनि लाउनुपर्छ, चेक पनि।
अलिक
ऊ इँटा आयो एउटा इँटा,
ओइ लाइट
इँटाले चेक लाउ त हुन्छ भने ठ्याक्क मुद्दा मिलाइदेऊ। ल अब तँलाई पनि हल्का हुन्छ राईमाइली, एउटाले मात्रै तेरो चुस्छ, त्यहाँदेखि लाम्टा, त्यहाँदेखि सजिलो हुन्छ।
तपाईँ मेरो एउटा भाइ आएर ढिप्पी गर्दै
ए हो र?
कुन भाइ आज?
होइन यस्तो आन्टी अब खपरमा छ भने नि जसलाई जुरेको छ त्यसकोमै हुन्छ, जबरजस्ती गरेर हुँदैन क्या, हो कि भन्नु त? जसको खपरमा छ उसले नि पाउने हो, केही पनि हुँदैन। लु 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 भ्याच कि भ्याच, भ्याच कि भ्याच झिक, भ्याच कि भ्याच झिक।
च्याप्पो च्याप्पो
अब हाम्रो गरी खाने भाँडा चाहिँ यही साथीहरू, हाँडी घोप्टेको गरी खाने भाँडो थाल भनेको यही हो।
भाँडो हेर्दा हेर्दा
अब हप्तामा 2 चम्ची जति गु चाहिँ घिचिन्छ होइन, के गर्नु अब।
पाठा पनि
पाठा राम्रै छ, चमाचम छ
पुरा सानो छ र पाठा।
होइन, दुईवटा चाहिँ छ हौ चमाचम, विश्व सुन्दरी जस्तो दुईवटा छ हौ, दुईवटा चाहिँ राम्रो राम्रो छ क्या,
दुईटा मात्रै भने
दुईवटा भुने है भाइ।
एउटा त मेरै हो,
यहाँ त
ए त्यो चाहिँ त्यहाँ ल्याउनु, त्यो चाहिँ ल्याउ त यहाँ।
दुईटा चाहिँ सानो छ तपाईँको।
हो हो हो, त्यहाँ एउटा भुनी, तिनटै भुनी पसे जस्तो लाग्यो हो।
तिनवटा भुनी भयो।
त्यो एउटा अलिक सानो भुनी चाहिँ झिक त, त्यहाँ अब चारवटा बुच्चा हुनुपर्छ हेर त।
चारवटा बुच्चा छैन? ए हो,
होइन दुईटा भुइँ भयो
अँ
खोइ उता माटो ल्याउनु अलिकति।
यो चाहिँ ल कि बुच्चा छोड्दा हुन्छ।
यो यो कि बुच्चा छोडिदिनु,
पक्नु पक्नु पक्नु
होइन नि त, माउ भएको गर्नु
माउ भएको राख्नुपर्छ। उता राख ल, त्यसलाई त यतै यतै माउपट्टि राख्दा पनि हुन्थ्यो।
होइन होइन अहिले नगर्नु।
उता एउटा बोरामा
ल दुईवटा मात्रै भयो त त्यहाँ हो।
पानी यो माटो ल्याउनु साह्रै चिप्लो भयो।
हामीलाई गाह्रो। बुहारीको त छैन नि तिम्रो होइन? कटिङको सुँगुर कटिङको पनि छैन।
बिचरा म अनि साथी चाहिएको थियो कटिङको, तपाईँ पनि नभ्याउने।
त्यही त हो बाबा, कहिले काहीँ त्यस्तै हुन्छ हौ।
फेरि मैले भनेको त अघि 27 त दिनुपर्छ।
हेर न भाउजू फेरि अब यस्तो म त आन्टी के भनेको भाउजूले अघिसम्म कस्तो मजाले गफ मिलिरहेछ देवर भाउजूको।
गयो भनेर म त भनेको नि अब त्यत्रो बेर
कुन त नि अब नानी बाबु छोरा, अब तिमीहरू लिना दिना गर्ने तिमीहरू हो। म त
मिलेर
होइन अघि 26,000 दिएर यहाँ चिसो चिसो घिचेर मुद्दा घिचेर मुद्दा मिलाएर गएको हामी अघि।
घिचे खाएर होइन घिचेको
त्यहाँ छोडिरहेको छ त तोड्ने त बुझेर दिन्छ भनेर म त नि।
के भन्छ
अब हेर्नु त अहिले आएर भाउजू ठिक लाग्नु छोड्यो मलाई क्या, टेन्सन लगाएर आउँछ। तर भाउजूको चाहिँ शिर उठाउने भएको हामी जसरी पनि मनाउँछौँ, मेरो भाउजूलाई मनाउँछौँ, जसरी पनि मनाउँछौँ भएन। यहाँ म त पाल्नु लाने भएर मात्रै पो त यो किनेको त, नत्र हामी पनि किनिदिन्थ्यौँ नि यत्रो। होइन यो चस्मा लाउँदा त भाइ भुइँ जोतेको जस्तो लाग्छ त खुट्टाले हौ। बोरा ल्याउनु अघि।
अब दुईटा
ए भाउजू बोरा छ भने दिइदिनु।
दुईटा।
अहो दुईवटा बोरा छ भने दिइदिनु भाउजू। यहाँ यसो अटाउनु पऱ्यो नि त हाँडी घोप्टी हौ, यहाँ अट्दैन क्या, अट्ने भए त हुन्थ्यो। अब यहाँ 17 सिटे हेलिकप्टर लानुपर्ने।